पारेर म तपाईहरु समक्ष के भन्न लागिरहेको छु भने वर्षै पछि गाई जात्रा भइरहने यो देशमा एक दिन गाई जात्रा मनाएर के हुन्छ? वर्षैभरि गाई जात्रा भइरहने देशमा एक दिन गाई जात्रा मनाएर के हुन्छ? त्यसैले त यसपालि कलाकारहरूले पनि यहाँ गाई जात्रा राम्रोसँग मनाउनु पर्ने ठाउँमा नमनाएर बाहिर बाहिरतिर लागिरहेछन्, बुझ्नुभयो? हेर्नुहोस्, अब अर्को कुरा, यही गाई जात्रा पारेर भने जस्तै भएर अहिले यही बेलामा चाहिँ एकदम हाम्रा टिभीका प्रस्तोता रवि लामिछाने चाहिँ थुनामा पर्नु भएको छ। हेर्नुहोस्, उहाँले पनि यो थुनामा पर्नुभन्दा अगाडि देशमा शान्ति सुरक्षा भएन, भ्रष्टाचार भयो, सबलाई कारवाही गर्नुपर्छ, थुन्नुपर्छ भनेर चेतनामूलक कार्यक्रमहरू फटाफट गरिरहेको बेलामा उहाँकै एउटा सहयात्रीले फ्याट आत्महत्या गर्ने बेलामा चाहिँ अब यस्तो यस्तो हो, यस्तो यस्तो हो, मलाई उहाँले नै गर्दा खतम भएँ म भनेर कुवा कुवा रोएर बयान दिएर भिडियो एउटा निकालिदिएर चाहिँ उहाँ अहिले थुनामा पर्नु भएको छ। म के भन्न चाहन्छु भने उहाँ दोषी हो होइन, राम्रोसँग निर्कुल गरेर प्रशासनले राम्रोसँग छानबिन गरेर पुलिस प्रशासनले राम्रो न्याय दिनु पर्यो, कोही पनि अन्यायमा पर्नु भएन, बुझ्नुभयो? हेर्नुहोस्, कुरा यस्तो छ। सुन्नुहोस् यहाँ कुरा के भने नि, गणतन्त्र आयो भन्छन् खै त हामीलाई आएको, गणतन्त्र आयो भन्छन् खै त हामीलाई आएको, नेताले नै मस्ती गरे हामीले दुःख पाएको, नेताले नै मस्ती गरे हामीले दुःख पाएको। हा वै ओ वै, शान्ति सुरक्षा खोइ, सुशासन खोइ, पुलिस प्रशासन खोइ, ए हा ऊ हा, देशको मुहार फेर्नलाई हामीलाई नेता चाहियो, देशको मुहार फेर्नलाई हामीलाई नेता चाहियो।
नमस्कार गाईजात्रा, नमस्कार यहाँहरू सबैलाई। म शिवशङ्कर प्रहरी जाल जोगिन्दर पानवाला। भ्रष्टाचारको मुद्दामा प्रधानमन्त्रीलाई, भ्रष्टाचारको केसमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। सो मुद्दा मन्त्रीतिर सरेछ। मन्त्री पनि बाठा थिए, सचिवतिर सारिदिए। सचिव भन्छ यो पक्कै पनि यो काम हाकिमले गर्छ भनेर गफेले टारिदिए। हाकिम पनि पहुँचवाला रहेछन्, सुब्बातिर सारिदिए। सुब्बा भन्छ म हिजो बिदामा थिएँ, पक्कै पनि यो खरिदारले गर्यो होला भनेर सो मुद्दा खरिदारतिर सारिदिए। खरिदार मान्छे पहुँचवाला रहेछन्। यो मुद्दा त अवश्य पनि यो भ्रष्टाचारको मुद्दा, यो भ्रष्टाचार त पक्कै पनि यही सोझो पिउनले गरेको होला भनेर सोझो पिउनतिर फाइल लगेर टारिदिए। बिचारा पिउन, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार बिचारा पिउनले मुद्दा लड्यो, मुद्दा पनि हारो, तर बिचारा त्यो सोझो पिउन अहिले जेलमा, तर ती मन्त्री र सचिव चाहिँ हुइकिने रेलमा। हजुर मास्टर साहेब, स्कुल आउनुहोस्, कुरा मात्रै छाँट्नुहोस्, भुराभुरी ढाँट्नुहोस्, सकेसम्म बिदाने ठेल्नुहोस्, छुट्याएर पाठ पेल्नुहोस्, गए झटारो आए आप, कि कसो मास्टर साहब? इन्जिनियर साहब, इन्जिनियर साहब, पुल बनाउन कोर्नु छ नक्सा, कति पैसा आउँछ हो इन्जिनियर साहब? दुई चार बक्सा। आज बनाएको पुल भोलि मत किने, भोलि बनाएको बाटो आज मत किने, खालि कच्ची पक्की भने केही छैन। नेपालमा जे गए नि कहीँ लाग्दैन पाप। हजुर त हजुर इन्जिनियर साहब। सोनिया की पैर राहुल की लोती, हिन्दुस्तान में पलट गई कांग्रेस आई की धोती। हिंदुस्तान में फिर भी मोदी की सरकार। मोदी जी आप दोसर दोसर बार भी हिंदुस्तान में बहुमत की सरकार बनाए हूं, इसमें आपको हम बधाई देती हूं। आप हो गया मोती से, आप हो गया मोदी से हीरा मोती, आप हो गया मोती से हीरा मोती। अखिलेश भी नीतीश भी गल गया, अखिलेश और नीतीश भी गल गया, ममता भी गिली, केजरीवाल हो गया बिल्ली, पंजा छापने कमाल कर दिया। हिंदुस्तान में दो बार पूरा भाजपा की बहुमत की सरकार, कैसे नीति बनेगा मोदी जी अंदर और बाहर? बाहर के नीति अच्छा होना चाहिए, छोटी छोटी मुल्क से मित्रता निभाइए। नीति अच्छा होना चाहिए, छोटी मुल्क से मित्रता निभाइए। 1950 की संधि खारिज कराइए। नेपाल की एक आंखा से प्रेम से देखो मोदी जी, आप होएंगे मोदी और मोती। नेपाल को प्रेम से देखो मोदी जी, आप होगा मोदी से मोती। और ई नेपाल की भाई समझकर प्रेम करो, आपको ये भाई सिर भी देंगे, अगर दुश्मनी करेंगे तो माँ कसम चीर देंगे। जय माता कंकाली, यही सिद्धांत सीखे है नेपाली। जय प्रभु गुरु गोरखनाथ, यही सिद्धांत सीखते हैं। जय बाबा जय बाबा जय भोले बाबा जय पशुपतिनाथ, परम ब्रह्मा परमेश्वर दाता, यही बोलती है नेपाल की ईमानदार लड़का। जय मेरा नेपाली धरती माता।
बालुवाटार बेचिसके नारायणटिनी बेच्छन्, बालुवाटार बेचिसके नारायणटिनी बेच्छन्, पाए भने यिनीहरूले हाम्रो देशै पनि बेच्छन्, देशै पनि बेच्छन्। हाय हाय हाय, सुशासन खोइ, शान्ति सुरक्षा खोइ, पुलिस प्रशासन खोइ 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 खोइ। रुगा खोकी लाउन हुन देश विदेश धाउने, रुगा खोकी लाउन हुन देश विदेश धाउने, कहिले होलान् गरिब जनताले सिटामोल पाउने, कहिले होला गरिबले सिटामोल पाउने। असल डाक्टर खोइ, हस्पिटल खोइ। मेलम्चीको पानी आउँछ भन्थे पहिले पहिले, मेलम्चीको पानी आउँछ भन्थे पहिले पहिले, धुलो धुवाँ मैलो पानी खानु परेछ अहिले, धुलो धुवाँ मैलो पानी खानु परेछ अहिले। आ होइ मेलम्ची खोइ, आ होइ सफा सुग्घर खोइ, ए होइ देश विकास खोइ।
प्रकृतिको अनुपम उदाहरण बोकेको यो हाम्रो मुलुक, सम्बा सदाशिव विराजमान रहेको यो मुलुक, शक्तिपीठ शिवालय देवालय रहेको यो सुन्दर मुलुक, लेक बेसी फाँट देउराली चौतारी छङ छङ गर्ने नदीहरू, घना जङ्गल, हरेक 15-15 मिनटको यात्रामा मौसम चेन्ज भइरहने यो हाम्रो सुन्दर देश, ब्रह्म ऋषि देव ऋषिले तपस्या गर्ने यो हाम्रो सुन्दर खाने, तर देश चलाउने जाति सबै फुक्कारी गुखानी। हिमाल पहाड तराई र मधेस अहिले किन छिन्न भिन्न भयो? यो सुन्दर देश कसरी असुन्दर भयो? रूपै रूपले सिँगारेको यो मुलुक किन कुरूप भयो? यसको जवाब कसले दिने? जो पनि आउँछन् कानै चिरेका दशौं पुस्तालाई पुग्ने गरी लिने। जहाँ जाउँ बिहाले बिहाल छ, सुन्दर मुलुक कसरी बिग्रियो? 3 कोटी जनतामा एउटै सवाल छ, यता हेरे लथालिङ्ग उता हेरे भताभुङ्ग, यो हाम्रो भूगोल जता हेरे पनि भद्रगोले भद्रगोल। जनतामा अलिकति साहस छ, न कसैको आश छ, धनीलाई रासमाथि रास छ, बिचारा गरिब नेपालीलाई न गाँस छ न बास छ। विकासको नाममा जब झरी पर्न लाग्छ, असार महिनाले डाक्छ, तब 200 अरबको विकासको काम गरिन्छ, त्यो पनि 30 दिनमा। जनता चाहिँ सधैँ सदा ऋणै ऋणमा। एक महिनामा 30 अरबको विकास भएर ए डाका हो, कहाँ भयो विकास देखा? यहाँ सबै मिलेर खान्छन् प्रशासन र लेखा। हे बुङ्गो, विकास भनेको कुरो त उही हो चुचे डुङ्गो, न विकास छ न निकास छ, खालि सत्यनाश छ। गाउँ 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 गए सहर विकास गरेको छु भने सहर गए गाउँ, के हो विकासको नाउँ? हिमाल पहाड गए तराई मधेसमा काम भएको छ भने तराई मधेस गए हिमाल पहाड बलेको छ भने, पश्चिम गए पूर्व विकास भन्ने, मेची गए कालीलाई जता हेरे पनि ढलेको लोटा समेत उठाउँदैनन्, ढाल बनाउँछन् हामी नेपालीलाई। पहिरो गए सम्पर्कविहीन, पानी परो महिना दिन बाटो बन्द, अनि मुलुक समृद्धितर्फ लम्क्यो भन्ने यो कस्तो धन्दा? खालि जिब्रो मात्र पड्काउने, कम्मर मात्र मर्काउने, सोझा साझालाई थर्काउने, यही हो सरकार। सरकार भनेको त देशको साथी, सरकार तल जनता माथि हुनुपर्छ, तर हाम्रो मुलुकमा यो सरकार भनेको सरकार चढेर हिँड्ने सरकार रहेछ। त्यही भएर सरकार जनतासँग रहेनछ दरकार, कसैको अगाडि शिर नझुकाएको यो हाम्रो मुलुक, अङ्ग्रेजले समेत लुट्न नसकेको यो मुलुक, हामीले मत दिएका हाम्रो नेताबाट लुटियो चुटियो कुटियो। हे बाबा गुरु गोरखनाथ, कसरी काटौँ हामीले दिन र रात? निस्वार्थ भावना भएन, अमन चयन रहेन, प्रकृतिले सुन्दरता दिए पनि हामी जनता कस्तो अभागी, विषादी खाएर बाँच्नुपर्ने, खुट्टा नभए पनि छम छम्ती नाच्नुपर्ने, हिँड्दा बाटोमा मर्नुपर्ने, आर्यघाट र आगो नदेखेर लास सर्नुपर्ने, सुतेको ठाउँमा डुब्नुपर्ने, आफ्नैसँग पनि लुक्नुपर्ने, सधैँ सदा व्यथितिको बारेमा भुक्नुपर्ने, बसेको ठाउँमा काटिनुपर्ने, हामी सबै कलाकार च्याटिनुपर्ने, बाँच्न खोज्दा मर्नुपर्ने, सधैँ सदा वर्षाको सिजनमा पनि डुङ्गाबाट पानी तर्नुपर्ने, लुटेराले तक्म पाउने मुलुक, लुटिनेले सजाय पाउने, अब हामीले कसलाई धाउने? यस्तै छ यो मेरो मुलुक। मुलुक त तिमीहरूले खाइगयो नि थुक्कारी हुलुक हुलुक।
जनताहरू कर तिर्छन् के के गर्छन् गर्छन्, जनताहरू कर तिर्छन् के के गर्छन् गर्छन्, नेताले नै मात्र हजुर सबै भुँडी भर्छन्, नेताले नै मात्र हजुर सबै भुँडी भर्छन्। आ होइ 30 किलो खोइ, आ होइ भ्रष्टाचारी खोइ, आ होइ सुशासन खोइ, बाँच्ने अधिकार खोइ। आहा, अपराधी भ्रष्टाचारी घुस खाएर छोड्छन्, अपराधी भ्रष्टाचारी घुस खुवाएर छोड्छन्, विरोध गर्ने जनतालाई पुलिसलाई खेद्छन्, विरोध गर्ने जनतालाई पुलिसलाई खेद्छन्। या वै शान्ति सुरक्षा खोइ, पुलिस प्रशासन खोइ, बाँच्ने अधिकार खोइ। ए होइ गाई जात्रे नमस्कार।